नेपाली सेना सैन्य पदका लागि दरखास्त आह्वान गरिएको छ। नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु डीकेपी अफिसियल युट्युब च्यानलमा। साथीहरू, आज यस भिडियोमा यहाँहरूको सामु कुन कुन ठाउँमा कति सैन्य सेवाको लागि अथवा सैन्य पदको लागि कति कुन कुन ठाउँमा कतिवटा कोटामा कुन कुन कोटामा जस्तो खुल्ला महिला, आदिवासी जनजाति, दलित, पिछडिएको र जम्मा कति खुलाएको रहेछ, यो कुरा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सँगसँगै सैनिक तालिम वा कर्तव्यको पालना सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिको लागि के कति खुलेको छ। त्यसैगरी यस भिडियोमा हामी जस्तो सैन्य पदको लागि शैक्षिक योग्यता कति रहेको छ, त्यसै शारीरिक योग्यता जस्तो महिला र पुरुषको लागि के कति रहेको छ, त्यसैगरी उमेरको हदको कुरा है, कति वर्ष उमेर पुगेपछि हामीले सैन्य पदको लागि दरखास्त आह्वान गर्न सक्छौँ र कति वर्षको उमेरसम्म चाहिँ हामीले दिन पाउँछौँ, त्यसैगरी आवश्यक कागजात र अनलाइन दरखास्त भर्ने सम्बन्धी सम्पूर्ण जानकारीको बारेमा यस भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यति भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउने अनुमति लिन चाहे। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा सैन्य पदको लागि दरखास्त आह्वान भएको छ। पहिलो पटक प्रकाशित मिति 2081 12 29 गते, आज 7 गते भनेपछि करिब 8-9 दिन भइसकेको छ। साथीहरू, यहाँहरूले सैन्य पदको लागि दरखास्त आह्वान गरिसक्नु भएको छ कि छैन? यदि गर्नुभएको छैन भने अब चाहिँ यसको चाहिँ टाइम पिरियड 27 गतेसम्म रहेको छ, यही वैशाख 27 गतेसम्म। यो वैशाख 27 गतेभित्र चाहिँ यहाँहरूले भरिसक्नुपर्नेछ। ठिक छ साथीहरू, जसमा नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य पद खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि तयारका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mal.np वा भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल http://vacancy.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी उम्मेद्वार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउने वा उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर भनेको छ। जसमा 2 मा रहेको छ आवश्यक पद संख्या र भर्ना छनौट केन्द्रहरू कहाँ कति रहेको छ त है साथीहरू। जस्तो सैन्य पद विज्ञापन नम्बर 081 8291, जसमा सिरियल नम्बर, भर्ना केन्द्र है, सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिहरू, त्यसैगरी खुल्लातर्फ कति है, समावेशीतर्फ अनि महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र जम्मा कति रहेको छ त, यसको बारेमा म यहाँहरूलाई पहिला जानकारी दिन गइरहेको छु साथीहरू। त्यसैगरी साथीहरू एकमा रहेको छ, हेर्नुहोस् त, नारायण हिटी है, एकमा रहेको छ नारायण हिटी काठमाडौँ है, एकमा के रहेको छ नारायण हिटी काठमाडौँ उपत्यका है, जस अन्तर्गत नारायण हिटी काठमाडौँ उपत्यका अन्तर्गत हेर्नुहोस् है साथीहरू, श्री उपत्यका पृतना हेडक्वार्टर, जसमा चाहिँ सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिको लागि 16 जनाको संख्यामा खुलाएको छ। खुल्लातर्फ 170, जसमा महिलातर्फ 28, त्यसैगरी आदिवासी जनजातितर्फ चाहिँ 44, मधेसीतर्फ 39, त्यसैगरी दलिततर्फ 21 र पिछडिएको तर्फ चाहिँ कति त 7 गरी जम्मा 300 कतिजना त 25 जना खुलाएको छ साथीहरू। त्यसैगरी 2मा सूर्यविनायक भक्तपुर श्री रणशेर गणमाको लागि चाहिँ जुन सैनिक तालिममा कर्तव्य पालना सिलसिलामा मृत्यु भएका शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिका लागि 5, त्यसैगरी खुल्लातर्फ 52, त्यसैगरी महिलातर्फ 9, अनि त्यसैगरी आदिवासी जनजातितर्फ चाहिँ 14, मधेसीतर्फ 12, त्यसै गरी दलिततर्फ 6 र पिछडिएको तर्फ 2 गरी जम्मा 100 खुलाएको छ। त्यसै गरी साथीहरू यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ 3मा चाहिँ इटरी सुनसरी श्री पूर्वी पीर्तना हेडक्वार्टरको लागि है यहाँ दिएको कुरा जम्मा कति खुलाएको रहेछ त 175 जना खुलाएको छ। यहाँहरूले थाहा हेर्न सक्नुहुनेछ। त्यसै गरी ओदिन पाँचथरको लागि जम्मा 75 जना, त्यसै गरी हिले धनकुटाको लागि चाहिँ अशक्त नेपाली सैनिक है अर्थात् सैनिक तालिममा कर्तव्य पालनाको सिलसिला मृत्यु भएकाको लागि लगायत अन्य खुल्लातर्फ र लगायत अन्य समावेशी गरेर कति त 75 जना रहेको छ। त्यसै गरी बर्दिवास महोत्तरीको लागि जम्मा 125 जना रहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ कति कति कुन ठाउँमा कति कति कुन कोटामा कुन खुलाएको छ भनेर है साथीहरू। त्यसै गरी जितपुर बाह्रको लागि जम्मा 75 जना, सरी जितपुर बाह्रको लागि कति त सरी बर्दिवास महोत्तरीको लागि 125 जना, त्यसै गरी जितपुर बाह्रको लागि 75 जना, रामेछापको दलको लागि कति त 50 जना, त्यसै गरी हेटौडा मकवानपुर को लागि कति त 75 जना रहेको छ। त्यसै गरी भरतपुर चितवनको लागि 75 जना, राज गजुरी धादिङको लागि 75, त्यसै गरी विजयपुर कास्कीको लागि 175 जना, सेराडिल बागलुङको लागि हेर्नुहोस् त 50 जना खुलाएको रहेछ। त्यसै गरी गोर्खा श्री रुद्रगणको लागि 50 जना, त्यसै गरी योगी कुटी बुटोलका लागि 275 जना, धागी थुम गुल्मीका लागि 50 जना है साथीहरू। धागी थुम गुल्मीका लागि गुल्मी जिल्लाका लागि चाहिँ कति त। त्यसै गरी दाङ भरतपुर दाङको लागि चाहिँ कति त 100 जना, त्यसै गरी लिवाङ रोल्पा श्री सूर्यदल गणको लागि कति त 50 जना है। निमारे सुर्खेतको लागि कतिजना खुलाएको रहेछ त 325 जना है। सुर्खेतको लागि कति 325 जना खुलाएको रहेछ साथीहरू। त्यसै नेपालगञ्ज बाँकेको लागि 175 जना, डडेल देवल डाँडा जुम्लाको लागि 50 जना, त्यही गरी कैलालीको लागि 200 जना है। त्यही गरी कैलालीको लागि कति त 200, भगतपुर कञ्चनपुरको लागि 150, दिपाल डोटीको लागि 75, त्यसै गरी डडेलधुराको लागि 50 जना। साथीहरू सबैभन्दा बढी चाहिँ निमारे सुर्खेतको लागि खुलाएको रहेछ। सँगसँगै तपाईँहरूले यहाँमध्ये कुन ठाउँबाट कुन गाउँबाट चाहिँ यहाँहरूले भर्न कुन अड्डाबाट चाहिँ भर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला भन्दै अब म अर्को सेसनतर्फ लागेँ। दरखास्त फारम पेश गर्ने मिति र स्थान। दरखास्त मिति विक्रम सम्वत 2081 12 29 गतेदेखि 2082 1 27 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2082 1 28 गतेदेखि 2082 2 3 गतेसम्म थप दिन 7 हुनेछ। त्यसैगरी एकल वा दोब्बर दस्तुर बुझाइ दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा दरखास्त दस्तुर राजस्व बुझाइ दरखास्त फारम दर्ता गर्न सकिनेछ। ग स्थान आफूलाई पाएक पर्ने तोकिएको भर्ना केन्द्रमा जानुपर्नेछ। 4मा चाहिँ दरखास्त दस्तुर चाहिँ दरखास्त फारम बुझाउँदा रु 150 150 दस्तुर दाखिला गरेको भौचर बुझाउनु पर्नेछ। तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। उम्मेद्वार स्वयंले सम्बन्धित भर्ना केन्द्रले तोकेको बैंक तथा तोकेको बैंक खाता नम्बर, कार्यालय कोड, राजस्व शीर्षक नम्बर 14224 परीक्षा शुल्क खातामा जम्मा गर्नु भई सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ है साथीहरू। त्यसै गरी अर्को यहाँहरूको लागि रहेको छ इम्पोर्टेन्ट जानकारी है। अर्को जानकारी यहाँहरूको लागि आवश्यक योग्यता कति त भन्ने कुरा हो। जस्तो न्यूनतम शैक्षिक योग्यता यहाँहरूको लागि कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। एसएलसी एससी वा सो भन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसएलसी एसी सहित सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। कमा लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम GPA 2 अनिवार्य हुनुपर्नेछ। कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने र त्यसैगरी 2मा एसएलसी अथवा एसी वा सो भन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम GPA 2 है अथवा CGPA 1.6 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुने नहुने कुरा चाहिँ जानकारी गराइन्छ। त्यसैगरी खमा लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 एसीको शैक्षिक योग्यताको हकमा न्यूनतम GPA 2 वा सो भन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने रहेछ। त्यसैगरी कक्षा 12 को शैक्षिक योग्यताको हकमा GPA 1.6 वा सो भन्दा माथि हुनुपर्ने, मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने रहन्छ। त्यसैगरी साथीहरू शारीरिक योग्यताको कुरा जस्तो पुरुष र महिलाको लागि, जस्तो पुरुषको लागि शारीरिक योग्यता उचाइमा चाहिँ न्यूनतम 5 फिट 3 इन्च, त्यसैगरी महिलामा चाहिँ उचाइ न्यूनतम 5 फिट अनि छाती नफुल्लाउँदा न्यूनतम 32 इन्च र फुल्लाउँदा न्यूनतम 34 इन्च। त्यसैगरी गमा चाहिँ ओजन न्यूनतम 50 केजी अथवा 110 पाउन्ड हुनुपर्छ, पिण्ड हुनुपर्छ अथवा पिण्ड हुनुपर्यो, 110 है पिण्ड हुनुपर्यो। त्यसैगरी खमा ओजन न्यूनतम 40 केजी हुनुपर्यो, 88 पिण्ड हुनुपर्यो है। दुईमा चाहिँ चस्मा प्रयोग गर्ने भएमा जम्मा आँखा चाहिँ ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने हुन्छ है। त्यसैगरी अर्को रहेको छ साथीहरू अन्य योग्यताको रूपमा उल्लेखित पदका उम्मेद्वारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट चाहिँ सजाय नपाएको, तत्कालै कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिहरू संलग्न नभएको वा नरहेको, कुनै दोषात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानूनको उल्लङ्घनमा सजाय नपाएको वा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। अन्य योग्यताको हकमा सैनिक सेवा नियमावली 2069 संशोधन सहित र भर्ना छनौट निर्देशिका 2071 मा उल्लेख भए बमोजिम हुनुपर्नेछ। 6मा उमेरको हद, उम्मेद्वारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2082 1/27 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, जन्ममिति 2060 1/27 गतेदेखि मिति 2064 1/27 गतेसम्म हुनुपर्ने है। भनेको 18 देखि 22 वर्षको बीचको जसमा चाहिँ जन्ममिति है 2060 1/27बाट जन्मेको र 2064 1/27 गतेसम्म हुनुपर्ने, यो बीचमा भएकोले चाहिँ के गर्न पाउँछ त यस सैन्य सेवाको लागि चाहिँ आवेदन दिन पाउँछ। त्यहाँभन्दा पछाडि भएकोले पनि पाउँदैन, अगाडि भएकोले पनि पाउँदैन है त साथीहरू। उमेर पुग्दैन, पछाडिको अगाडिको चाहिँ उमेर बढी भइहाल्छ। त्यसै गरी खमा नेपाली सेनाको बालवाला उम्मेद्वारको हकमा 26 वर्ष, जन्ममिति 2056 1/27 गते र सोपछि जन्म भएको ननागेको हुनुपर्नेछ। त्यसैगरी साथमा नेपाली सेनाको बहालवाला उम्मेद्वारको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2082 1/27 गतेको दिन न्यूनतम सेवा अवधि 1 वर्ष पूरा भएको हुनुपर्नेछ। खमा चाहिँ युनिट पतिको सिफारिस पेश गर्नुपर्नेछ। त्यसैगरी 8मा दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरूको रूपमा है न्याय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेद्वारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। फाइलमा राखेर चाहिँ पेश गर्नुपर्छ। केरेमेट वा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। सक्कल बमोजिम नक्कल हुनुपर्छ। दरखास्त दिन आउँदा पेश गर्ने सबै कागजहरूको सक्कल प्रति साथमा ल्याउनु पर्नेछ। सक्कल प्रति चाहिँ साथमै लिएर आउनु पर्नेछ। कमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र हुनुपर्नेछ है 1 नम्बरमा। त्यसैगरी सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र हुनुपर्नेछ। गमा चाहिँ नेपालका विद्यालय विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा पाठ्यक्रम विकास केन्द्र त्रिवीबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसैगरी घमा शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा है त। त्यसै गरी ङमा सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। त्यसै गरी साथीहरू है, त्यसै गरी श्री समारोह सञ्चालन निर्देशालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लागतमा नाम समावेश भएको हुनुपर्ने र निवृत्ति भरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि प्रति एक हुनुपर्नेछ। त्यसै गरी 2मा बालवालाको हकमा सैनिक सेवा नियमावली 2059 69 संशोधन सहितको नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि प्रति एक हुनुपर्छ है त मेडिकलको। त्यसै गरी 3मा चाहिँ सम्बन्धित उम्मेद्वारसँगको नाता प्रमाणितको प्रतिलिपि प्रति एक हुनुपर्नेछ। त्यसै गरी साथीहरू 9मा फोटोग्राफ उम्मेद्वारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत स्पष्ट देखिने एकै किसिमको फोटो पुरुषको हकमा दारी र कपाल काटेको प्रति 4 र 2x2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ। त्यसै गरी 10 परीक्षाको लागि सम्पर्क मित्र स्थान दरखास्त फारम दर्ता पश्चात मिति 2082 2/14 गते 11 बजे दरखास्त पेश गरिएको सङ्गठित भर्ना केन्द्रमा जानुपर्नेछ। 11 छनौट प्रक्रिया ध्याय बमोजिमका छनौट प्रक्रिया सञ्चालन हुनेछ। क छनौट प्रक्रिया परीक्षा अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षा र अन्तर्वार्ता हुनेछ। त्यसै खमा बेरिङ तथा शारीरिक परीक्षाको मापदण्ड श्री भर्ना छनौट निर्देशालयको आधिकारिक पोर्टल http vacancy nepalarmy.mil.np को भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट्समा अपलोड गरिएको विज्ञापनमा हेर्न सकिनेछ। त्यसैगरी उम्मेद्वारहरूको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्रहरूमा सञ्चालन हुनेछ भनेर बुझ्नुपर्छ। त्यसैगरी तलब, भत्ता, राशन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरूको रूपमा नेपाल सरकार वा अन्य अर्ध सरकारी संस्था सङ्घ संस्थामा कार्यरत व्यक्तिले उम्मेदवारी दिँदा विभागीय स्वीकृति पेश गर्नुपर्नेछ। त्यसैगरी समावेशी तर्फका उम्मेद्वारहरूको हकमा आदिवासी, जनजाति, मधेसी र दलित मध्ये कुनै एक समुदायमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछन्, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। साथै पिछडिएको क्षेत्रमा महिला पुरुष उम्मेद्वारको पिछडिएको क्षेत्र कोटामा समेत दरखास्त दिई प्रतिस्पर्धा गर्न सक्नेछन् भनेर बुझ्नु पर्यो। त्यसैगरी महिलाको हकमा direct combat duty, close combat role, लडाईँको समयमा अग्रभागमा गई प्रत्यक्ष रूपमा लड्ने कार्य गर्ने नेपाली सेनाका निकायहरू बाहेकका combat related duties, combat support, combat service support, लडाईँका प्रत्यक्ष संलग्न फौजलाई पछाडि रहेर सेवा र सहयोग पुर्याउने कार्य गर्ने नेपाली सेनाका निकायहरूमा समावेश गराइनेछ। घमा चाहिँ उम्मेद्वारहरू बालवाला सैनिक व्यक्ति बाहेक अविवाहित हुनुपर्ने र तालिम अवधिभर विवाह गर्न पाइने छैन। त्यसैगरी ङमा एउटै विज्ञापन नम्बर र समान पदमा एउटा भर्ना केन्द्रबाट मात्र आवेदन दिन पाइनेछ। त्यसैगरी च अन्तर्गत थप शर्तहरू नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mal.np मा गएर जोइन नेपाल आर्मी भित्र वा भर्ना छनौट निर्देशालयको आधिकारिक पोर्टल http vacancy.nepalarmy.mil.np को भ्याकेन्सी र एन्ड रिक्वायरमेन्टको अपलोड गरिएको विज्ञापनमा हेर्न सकिने छ। त्यसैगरी अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी है। अनलाइन दरखास्तको लागि नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mal.np मा गएर जोइन नेपाली आर्मी भित्र वा भर्ना छनौट निर्देशालयको आधिकारिक पोर्टल http vacancy.nepalarmy.mal.np मा भएको अप्लाई अनलाइनमा क्लिक गर्ने। खमा चाहिँ अनलाइन दरखास्त फारम भर्न नेपाली नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक योग्यताको विवरण, पारिवारिक विवरण नेपाली युनिकोडमा भर्नुपर्ने, साथै उनी उम्मेद्वारको फोटो, नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्रहरू, राजस्व तिरेको भाउचरको स्क्यान डिजिटल कपी अनिवार्य आवश्यक पर्दछ। हेर्नुहोस् है, ख नम्बरमा अनलाइन दरखास्त फारम भर्न नेपाली नागरिकताको विवरण चाहियो है।
दायाँ बायाँ। व्यक्तिगत विवरण चाहिँ शैक्षिक योग्यताको विवरण, पारिवारिक विवरण नेपाली युनिकोडमा भर्नुपर्नेछ। साथै उम्मेद्वारको फोटो है, नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, राजस्व तिरेको भाउचर, ब्याङ्कमा गएर तपाईँहरूले राजस्व तिर्नुहुन्छ त्यसको भाउचर स्क्यान वा डिजिटल कपी अनिवार्य आवश्यक पर्दछ है। त्यसै गरी डिजिटल कपी भए पनि हुन्छ भाउचर तिरेको भन्ने कुरो भयो। गमा अनलाइन दरखास्त फारम भर्दा सुरुमा दरखास्तवालाको उमेर, शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणका आधारमा उम्मेद्वारको तोकिएको न्यूनतम योग्यता प्रविष्ट इन्ट्री गरी मान्य भएको अवस्थामा मात्र त्यसपछि भर्नुपर्ने फारमहरू प्रवेश पाउनेछन्। आवश्यक विवरण तथा डकुमेन्ट प्रविष्ट अपलोड भएपछि राजस्व तिरेको भाउचरको स्क्यान डिजिटल कपी अपलोड गरी सबमिट एप्लिकेसन गर्ने र आवश्यक विवरण तथा डकुमेन्टहरू प्रविष्ट अपलोड भएपछि राजस्व तिरेको voucher scan digital copy upload गरी सबमिट एप्लिकेसन गरेर उम्मेद्वारले सो विवरणसहितको दरखास्त फारम प्रवेश पत्र, राजस्व दस्तुरको भाउचर डाउनलोड गरी PDF फर्मेटमा सेभ गर्ने र प्रिन्ट गर्ने। त्यसैगरी घमा चाहिँ उक्तै प्रिन्ट गरेको दरखास्त फारममा उम्मेद्वारले फोटो र हुलाक टिकट टाँस गरी निवेदकको सही छापसहित आफूले छनौट गरेको भर्ना केन्द्रमा तोकिएको मितिभित्र पेश गर्नुपर्ने हुन्छ। ठिक छ साथीहरू। त्यसैगरी ङमा यदि उम्मेद्वारहरूले अनलाइनबाट मात्र निवेदन फारम सबमिट गरेर सोको प्रिन्ट सहितको फारम नबुझाएको अवस्थामा सो अनलाइनबाट मात्र सबमिट गरेको फारमलाई मान्यता दिइने छैन। त्यसैले तपाईहरूले अनलाइन फारम भरिसकेपछि उक्त प्रिन्ट गरेको दरखास्त फारममा उम्मेद्वारको फोटो है, त्यहाँबाट PDF ताने अनि त्यहाँ उम्मेद्वारको फोटो हुलाक टिकट टाँस गरी निवेदनको सही छापसहित आफूले छनौट गरेको भर्ना केन्द्र कुन हो है, जस्तो भर्ना केन्द्र कुन हो, यी भर्ना केन्द्रमा गएर यहाँहरूले ट्याक्क लाएर चाहिँ के गर्न सक्नुहुनेछ त, त्यो निवेदनलाई बुझाउनु पर्ने हुन्छ। अनलाइन फर्म मात्रै भरेर हुँदैन भनेर पनि हामीले के गर्नुपर्छ साथीहरू, बुझ्नु पर्यो। ठिक छ। त्यसैगरी यदि उम्मेद्वारहरूले अनलाइनबाट मात्र निवेदन यो भयो। त्यसैगरी चमा अनलाइन दरखास्त फारम भर्न केही प्राविधिक कठिनाई भएमा सम्बन्धित भर्ना केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गर्न सकिने छ। त्यसैगरी विशेष सूचना सम्मानित सर्वोच्च अदालतबाट नेपाली सेना भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर है 078 WO 0382 समेतका उत्प्रेषणका निवेदकहरूमा मिति 2079 10/24मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आर्थिक वर्ष 2079-80 देखि समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्तिको लागि सूचना प्रकाशन गरिएको छ। यस विज्ञापनको विस्तृत विवरण तथा छनौट परीक्षा सम्बन्धी सबै सूचना श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल है HTTP गुगलमा गएर है क्रोम ब्राउजरमा गएर vacancy.nepalarmy.mil.np भित्र भ्याकेन्सी एन्ड रिक्वायरमेन्टमा र पाठ्यक्रम आर्मी सिलेबसमा हेर्न सकिनेछ। साथै थप केही जानकारी लिनु परेको खण्डमा आफूलाई पाएक पर्ने भर्ना छनौट केन्द्रहरूमा कार्यालय भित्र सम्पर्क गर्न समेत सूचीकृत गरिन्छ। साथीहरू, यदि तपाईहरूलाई नेपाल आर्मीको चाहिँ सिलेबस पाठ्यक्रमको बारेमा जानकारी लिन चाहनुहुन्छ भने नेक्स्ट भिडियोमा म चाहिँ लिएर आउनेछु। त्यसै गरी फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु भन्दै आजको भिडियो सेसनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching. Keep support DKP official YouTube channel.